सबैजनालाई नमस्कार। आजको न्युजको बारेमा चर्चा गर्नेछौँ, त्यसै गरेर केही नेप्सेको अपडेट गर्नेछौँ भने वाच लिस्टहरू भोलिको लागि हामी प्रदान गर्नेछौँ। अवश्य पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। यहाँ न्युज आएको छ जुन हामी देखिराखेका छौँ, यो केही त्रसित गर्ने किसिमको न्युज आएको छ। यहाँ हेर्दाखेरि कोभिड पछि चीनमा फैलियो डरलाग्दो भाइरस, केही स्थानमा बढायो सुरक्षा सतर्कता भनेर न्युज आएको छ भन्दाखेरि यो सम्बन्धी पनि एकैचोटि हामी चर्चा गर्नेछौँ। र चीनमा सन् 2019मा कोरोना भाइरस आएको थियो, त्यसको 5 वर्षपछि अर्को रहस्यमय भाइरसले मानिसलाई त्रसित बनाएको छ भनेर यहाँ न्युज हालेको छ। जस अन्तर्गत चिनिया अधिकारीहरूले देशका धेरै भागहरूमा मानव मेटान्युमो भाइरस जुन एचएमपिभी को प्रकोपको सामना गरिराखेको त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन् भन्ने यहाँ हालेको छ। र यसलाई तल एकचोटि हामी हेर्नेछौँ कि यो कस्तो किसिमको भाइरस रहेको छ। त्यो सम्बन्धी चर्चा गर्दाखेरि यो मेटोपन्युमा भाइरस जुन मुख्यतया खोक्दा, हाच्छिउँ गर्दा फैलिन्छ, सङ्क्रमित व्यक्तिहरूसँग नजिकको सम्पर्क, दूषित वातावरणको सम्पर्कबाट पनि सङ्क्रमण हुन सक्छ। सिडिसी वेबसाइटका अनुसार मेटाप्न्युमो भाइरस प्राय जाडो र वसन्तमा पाइन्छ। एचएमपिभीले बच्चाहरूलाई सङ्क्रमण गर्छ र कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसहरूमा खोकी, ज्वरो र नाक बन्द हुने र घरघराहट हुने लक्षण हुन्छ र खास गरेर बच्चाहरूलाई केही अप्ठ्यारो गर्न सक्छ र जुन पहिलेदेखि बिरामी भएका जुन अन्य व्यक्तिहरूलाई पनि यसले निकै नै अप्ठ्यारो गर्न सक्छ भनेर यहाँ लेखिएको छ, त्यो पनि पढौँ। गम्भीर अवस्थामा मेटोपोमा भाइरसले ब्रोकाइसिस र निमोनिया पनि निम्त्याउन सक्छ। लङ्स ओआरजीको अनुसार गम्भीर अवस्थामा डाक्टरले ब्रोन्कोस्कोपी गर्न सक्छन्। यसमा एउटा सानो लचिलो क्यामेरा हुन्छ, त्यसलाई फोक्सोमा घुसाइन्छ र भाइरसको परीक्षण गर्न तरल पदार्थको नमुना निकालिन्छ भनेर यसमा बताइएको छ। र यसले जुन एचएमपिभीले पहिले नै रोग भएका मानिसहरूको ज्यान सजिलै लिन सक्छ भनेर यहाँ उल्लेख गरेको छ भने यहाँ तल पढ्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि सन् 2021मा the ल्यान्सेट ग्लोबल हेल्थको एउटा लेखले तीव्र श्वास प्रणाली सम्बन्धी रोग भएका 5 वर्ष मुनिका बालबालिकाहरूमा हुने मृत्युको 1% को लागि एचएमपिभी जिम्मेवार रहेको तथ्याङ्कमा देखाएको थियो। NKL.com का अनुसार एसिटामिनोफेन वा इबुप्रोफेन जस्ता ओभर the count औषधिले गर्दा मद्दत गर्छ भनेर यहाँ औषधिको नाम पनि दिएको छ भने यसले गर्दाखेरि डिकेन्सेन्टहरूले नाकको सिगानलाई कम गर्न पनि मद्दत गर्छ भनेर यहाँ बताएको छ। र दम र पल्मोनरी फाइब्रोसिस भएका व्यक्तिहरूमा भने गम्भीर लक्षणहरू हुन सक्छ भनेर बताएको छ। यस्ता बिरामीहरूलाई हजुरले बचाउनुहोला, आफ्नो घरमा भएका सबैले सतर्क रहन समेत यो फैलिने भएका कारण सतर्क रहन समेत सबै साथीहरूलाई आग्रह रहेको छ। घरघराहट र खोकी नियन्त्रण गर्न औषधिको आवश्यकता पर्न सक्छ भनेर यहाँ बताएको छ। र अब चर्चा गरौँ केही नेप्से सम्बन्धी। यसले केही विश्वव्यापी फैलिन्छ भने कोरोना जस्तै माहौल लिन सक्ने अवस्था रहेको छ। सबै साथीहरूलाई र घर परिवारमा सतर्क रहन समेत आग्रह रहेको छ। हामी नेप्सेको केही एनालाइसिस गर्नेछौँ, त्यसपछि केही स्टकहरूको बारेमा समेत जानकारी गर्नेछौँ। र अब नेप्सेको तर्फ हामी जानेछौँ र नेप्सेको हामीले डेलीको एनालाइसिस गरिराखेका छौँ भने अब सन्डेका लागि कस्तो किसिमको माहौल बन्न सक्छ त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गर्नेछौँ। सानो र छोटो चर्चा रहनेछ। हामीले यो ट्रेन लाइन खिचेका छौँ। यो ट्रेन लाइनलाई ब्रेकआउट जुन दिन एकैचोटि यसलाई हटाउँ, ब्रेकआउट हामीले पर्खिनु पर्नेछ। भोलि पनि विथ भोल्युमका साथ, यस्तै भोल्युमको साथ भोलि पनि बढ्छ भने 2600लाई तोडेर जान्छ भने त्यसपछि एन्ट्रीका लागि हामीले हेर्न सक्नेछौँ। सपोर्टको रूपमा यो एरिया नै सपोर्ट रहेको छ। ट्याक्कै यो एरिया भनेको यसको सपोर्ट 2540सम्म अबको सपोर्ट यो रहनेछ र माथिसम्म जान्छ भने कम्तीमा 2656सम्मको टार्गेट लिएर हजुरले हेर्नुहोला। र एमएसिडीले पनि केही अब बाई सिग्नल आउन आउन लागेको जस्तो यहाँ क्रिएट गरिराखेको छ र यो जुन डायग्रामहरू लाइट बनिराखेका छन् भन्दाखेरि यसमा पनि पोजिटिभ हुन सक्ने अवस्था रहेको छ। स्टक वाइज हेर्दाखेरि हामीले स्टकको रूपमा हेर्दाखेरि एनआरआइसी अब बाइङ रेन्जमा आइरहेका केही स्टकहरूको बारेमा हामीले चर्चा गर्नेछौँ र एनआरआइसीको कुरा गर्दाखेरि लगभग 700।
यो एरियासम्म 724 पुगिसकेको छ भन्दाखेरि भोलि हामीलाई लगभग 700सम्म यसले मिल्छ भनेदेखि मजाले यसलाई उठाउने र यो हेर्न सकिन्छ लगातार रूपमा यो घटिराखेको छ। यो यस्तो किसिमको टाढो गिरावट भएर केही सम्हालेर त्यसपछि अझै त्यही रेन्जभन्दा पनि तल पुगिसकेको छ भन्दाखेरि यो एरिया भनेको हाम्रो बाइङ रेन्ज नै रहेको छ र हामीले कम्तीमा पनि यसमा टार्गेट लिएर हेर्दाखेरि यो एरियाको टार्गेट पहिलो टार्गेटको रूपमा हजुरले लिन सक्नुहुन्छ। यो एरिया भनेको हाम्रो टार्गेटको रूपमा रहनेछ। कति भन्दाखेरि 881 र सानो नै स्विङ दिन्छ भने पनि यो एरियाको हाम्रो टार्गेट रहनेछ र लङ टर्म सर्ट टर्म प्रोस्पेक्टिभबाट पनि सर्ट टर्म भन्दा पनि केही मिड टर्म हामीले एक महिना जति होल्ड गर्छौँ भने राम्रो किसिमको बेनिफिट दिने किसिमको स्टकको रूपमा मैले हेरिराखेको छु र यो एरिया बेस्ट बाइङ, त्यसपछिको टार्गेट हाम्रो यो एरियासम्म हुनसक्छ। पहिलो टार्गेट 800सम्मको टार्गेट लिएर हजुरले अघि बढ्नुहोला। र एमएसिडीले पनि लगभग अब बाइङ यहाँ हेर्न सकिन्छ मजाले खुम्चिएर बाइङको अवस्था यसले पनि जनरेट गरिराखेको छ भन्दाखेरि सेलरहरू लगभग अब सिद्धिसकेको र यहाँ पनि साइडवाइज खेलिराखेको छ भन्दाखेरि यो स्टकलाई पनि निकै नै वाच लिस्टमा हजुरले राख्नुहोला है। यसलाई पनि भोलिको लागि पनि तल आउँछ भने मजाले बाई गरेर होल्ड गर्दाखेरि राम्रो रिटर्न दिन सक्छ। त्यसै गरेर एमबिजेसीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। लगातार रूपमा घटिराखेको यो स्टक हेर्न सकिन्छ 411 देखि लगालग घटेर अहिले 319सम्म पुगेको छ भन्दाखेरि 100 अङ्कको गिरावट हामीले लगभग विदिन मन्थ भन्नुपर्छ, एक महिनामा मात्रै यसले 100 अङ्कको गिरावट समेत दिइसकेको छ भन्दाखेरि ठाडो गिरावट भएपछि केही यसले रिबाउन्स अवश्य पनि गर्नेछ। त्यसकारण यो एरिया भनेको बाइङ रेन्ज नै मैले देखिराखेको 300 देखि 320 को यो 310 देखि 320 को रेन्जमा हामीले बाई गरेर यसलाई कम्तीमा पनि 350 सम्म हामीले सर्ट टर्ममा बेच्न सक्छौँ र बढीमा अहिलेको लागि मात्रै भन्दाखेरि 370 सम्मको टार्गेट लिएर हामीले यसमा हिँड्न सकिने अवस्था देखिराखेका छौँ। हजुरले पनि यसलाई वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ एनडब्लुसिएललाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। एनडब्लुसिएलको कुरा गर्दाखेरि लगभग अब यो आफ्नो लोमा आएको छ, त्यसकारण हजुरले यसलाई अहिलेको रेन्जमा यो एरियामा आउँछ भने मजाले उठाउने हो। यो एरिया भनेको लगभग बाइङ रेन्ज रहेको छ, यो एरियाभित्र आउँछ भने मजाले उठाउने। अहिले यो एरियामा आएर टच गरेर जुन यो सपोर्ट रहेको छ त्यसमा आएर यसले बाउन्स ब्याक गर्ने प्रयास गरिराखेको छ भन्दाखेरि लगभग यो एरियामा नै थामिन्छ भने मजाले यसमा पोजिसन लिन सकिन्छ भने यता आउँछ भने मजाले लङ टर्मका लागि पनि हामीले हेर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर यहाँ हेर्न सकिन्छ एमएसिडीले भर्खरै सेल सिग्नल लिएर अब हिस्टोग्रामहरू केही लाइट बनिराखेका छन् भने यो एरिया नै हाम्रो लागि पर्फेक्ट बाइङ हुन सक्ने हेरिराखेका छौँ। केही समय वाच लिस्टमा यसलाई पनि राखिराख्नु होला। लगभग भोलिदेखि यसमा पनि केही मोमेन्टमहरू हामीले देख्न सक्छौँ। भोल्युम ड्राई अप भइसकेको छ भने अब भने बढ्ने सम्भावना निकै नै यसमा देखिराखेका छौँ। त्यसै गरेर हामीले सिकेएचएललाई पनि भोलिको लागि निकै नै वाच लिस्टमा राख्न सक्छौँ, जुन रहेको छ चिरक्का हाइड्रो पावर। यहाँ हेर्न सकिन्छ राम्रो किसिमको र्यालीहरू यसले लिइराखेको छ भन्दाखेरि यो ट्रेन लाइनको ब्रेकआउट हुने बित्तिकै मजाले हामीले बाइका लागि पनि हेर्न सक्छौँ, नत्र भने यो एरियामा जुन मिडल ब्यान्डमा आउँछ भने यसको बाइका लागि हेर्न सकिन्छ। यो एरियामा नै बाई गर्नु निकै नै राम्रो हुने हामीले देखिराखेका छौँ। कम्तीमा पनि 800 यो पहिलो टार्गेट भनेको हाम्रो यो एरिया रहनेछ भनेदेखि दोस्रो टार्गेटको रूपमा हामीले 830 देखि 50 सम्मको टार्गेट लिएर सर्ट टर्मका लागि हेर्न सक्नुहुन्छ। लङ टर्ममा यहाँ एकैचोटि एमएससिडीमा पनि मैले देखाउन चाहेँ, सेल सिग्नल आएर फेरि बाई सिग्नल आउने प्रयास गरिराखेको छ भने स्टिल बुलिस मोमेन्ट यसमा रहेको देखिराखेको छ। पिभोटको तरिकाले हेर्दाखेरि कम्तीमा पनि 923सम्म यो पुग्न सक्ने हामीले देखिराखेका छौँ।
1D 1D।
अवश्य पनि अर्को स्टकको बारेमा हामीले चर्चा गर्नेछौँ जुन रहेको छ एसपीएचएललाई पनि भोलिको लागि हजुरले वाच लिस्टमा राख्नुहोला र यो ट्रेन लाइनबाट हेरिराखेको छ। मैले एकैचोटि यसलाई देखाउन चाहे, हजुरले छ भने होल्ड गर्ने, छैन भने केही बाइङ पोजिसन यो एरियामा लिन सक्नुहुन्छ र हजुरले आफ्नो पनि एनालाइसिस त्यसै गरेर अध्ययन गरेर यसमा हेर्नुहोला। यो जुन ठाडो यो वृद्धि भएको थियो 400 देखिको यो ट्रेन लाइनलाई यसले बिट गरेको छैन भन्दा, योभन्दा तल आएको छैन भन्दाखेरि अब लगभग यो बाइङ रेन्ज नै मैले देखिराखेको 450 सम्म आउँछ भने मजाले यसमा बाई गर्ने र 1000 सम्मको टार्गेट लिएर यसमा अघि बढ्न सकिन्छ। पहिलो टार्गेटको रूपमा 870 र दोस्रो टार्गेट 1000 सम्मको यसमा लिन सकिन्छ। केही खेलाडीहरूले लगातार बाई गरेर होल्ड गरिराखेको हामीले देखिराखेका छौँ र यहाँ के अत्तालिएर कित्ताहरू खोसिराखेका छन्। त्यसै गरेर अर्को स्टक तर्फ हामी चर्चा गर्नेछौँ जुन NICL रहेको छ, NICA भन्नुपर्छ, निका इन्सुरेन्स, माफ गर्नु होला है, NIC एसियाको बारेमा चर्चा गर्नेछौँ। र यो चर्चा गर्दाखेरि यो ठ्याक्कै अब सपोर्टतर्फ उन्मुख भइसकेको छ भन्दाखेरि यो भनेको हाम्रो बेस्ट बाइङ अहिलेको कन्टेस्टमा मैले देखिराखेको यो एरिया भनेको पुरानो सपोर्ट पनि रहेको छ र यो एरियामा अहिलेको बाइङमा कुनै पनि किसिमको जोखिम हामीले देखिराखेका छैनौँ। हजुरले पनि यो छ भने यो एरियामा आएपछि मजाले बाई गर्ने र अब कम्पनी फन्डामेन्टल रूपमा केही खासै किसिमको अहिलेको लागि नदेखिरहँदा पनि जुन ट्रेन्ड लाइनको ब्रेकआउट हुनेछ त्यो दिन भने शानदार किसिमको र्याली यसमा हामी देख्न सक्छौँ र पहिलो टार्गेटको रूपमा 440 सम्म हजुरले लिन सक्नुहुनेछ र दोस्रो टार्गेट भनेको 470 सम्म, त्यसै गरेर हामीले 500 सम्मको अल्टिमेट टार्गेट लिएर यसमा अघि बढ्दा उपयुक्त किसिमको स्टक अहिलेको लागि हामीले देखिराखेका छौँ। र एमएससिडीबाट पनि एकैचोटि हामी चर्चा गर्नेछौँ। एमएससिडीले कस्तो किसिमको सिनारियो क्रिएट गरिराखेको छ भन्दाखेरि लगभग बाई गर बाई गर भनेर यहाँ अब बाइङ आइसक्यो, सेलरहरू सकिसके भन्ने यहाँ मेसेज दिइराखेको छ भन्दाखेरि यसलाई अहिलेको रेन्जमा बाई गर्नु त्यति चुनौतीपूर्ण अप्ठ्यारो मैले देखिराखेको छैन। छ भने होल्ड गर्ने र बाईका लागि हेर्न सक्नुहुन्छ। त्यसै गरेर एउटा लघुवित्तको बारेमा हामी चर्चा गर्नेछौँ। समाज लघुवित्त one of the low cap fundamental रूपमा भने विक रहेको छ, तर टेक्निकल रूपमा भने राम्रो किसिमको देखिराखेको यो स्टकको बारेमा चर्चा गरिराखेका छौँ। र यहाँ हेर्न सकिन्छ केही महँगो स्टक रहेको छ, यसलाई अध्ययन गरेर मात्र हजुरले लगानी गर्न समेत अनुरोध रहेको छ। यसको चर्चा गर्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट हुने बित्तिकै शानदार किसिमको र्याली, पहिलो र्याली नै 4000 सम्म पुग्न सक्ने देखिराखेका छौँ। मल्टिपल टाइम यसलाई तोड्ने प्रयास गरिराखेको छ तर सक्षम भइराखेको छैन भन्दाखेरि केही यो एरियामा एकुमुलेसन भइराखेको जस्तो देखिराखेको छ। यो एरियामा नै खेलिराखेको छ भन्दाखेरि जुन दिन यो एरियाको ब्रेकआउट भएर माथि जानेछ पहिलो टार्गेट नै 3800, त्यसपछिको टार्गेट 4000 सम्म लिनु होला र यो बुल मार्केटभरिमा कम्तीमा पनि 6000 सम्म पुग्न सक्ने स्टकको रूपमा मैले लिएको छु। हजुरले पनि यसमा अध्ययन गरेर आफ्नो यो स्टकलाई हेर्न सक्नुहुनेछ। त्यसै गरेर यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि यसैमा नै अहिले सपोर्ट बनाएर खेलिराखेको छ र यसको तल ब्रेकआउट हुन्छ भने त्यसपछिको यसको लो भनेको 2900 सम्म यो झर्न सक्ने देखिन्छ। यो एरिया 3100 देखि 2900 सम्म यसले आउन सक्छ। अन्तिम स्टकको बारेमा हामी चर्चा गर्नेछौँ र अप्परको बारेमा चर्चा गर्नेछौँ। अप्परको कुरा गर्दाखेरि ठ्याक्कै यो सपोर्टमा आएर अब बाइङका लागि केही राम्रो पोजिसनमा आएको स्टक मध्ये हामीले यसलाई देखिराखेको यहाँ हेर्न सक्नुहुन्छ। अब लगभग 200 सम्म यो पुगिराखेको छ भन्दाखेरि अझै पनि 6-7 अङ्क यहाँदेखि घट्छ भनेदेखि मजाले यो एरियामा बाई गरेर राम्रो एकुमुलेसन गरेर यसमा कम्तीमा पनि 223 देखि लिएर 230 सम्मको पहिलो टार्गेट र 250 सम्मको हामीले टार्गेट लिएर सर्ट मिड टर्मका लागि यसमा हिँड्न सकिन्छ। यहाँ लगभग बाई सिग्नल जनरेट गर्न आँटिराखेको छ र केही हाई क्यापहरू अहिले नचलिरहँदा यसले पनि अहिले नचलिराखेको जस्तो देखेका थियौँ। र यो जुन हामीले बुल देखेका थियौँ, सानो मिनी बुल भन्नुपर्छ, त्यसमा लगभग 160 देखि यहाँ 200 300 सम्मको यसले र्याली लिएको थियो भन्दाखेरि लगभग डबलसम्म यसले दिएको थियो भन्दाखेरि अहिले पनि अल्टिमेट टार्गेटको रूपमा 300 सम्म लिएर अघि बढ्न सक्नुहुनेछ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै स्टक आइडियाहरूको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब र भिडियो लाइक अवश्य गर्नुहोला। अहिलेलाई यति नै। हस्त नमस्ते, जय।